तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू।
टिओडीको डाटा हराएको हुन सक्ने तर डेडिकेटेडको महसुल उठाएर छाड्ने कुलमान घिसिङको दावी। उद्योगहरूको काटिएको बिजुली जोड्न सरकारको निर्देशन, छानबिन समिति गठन। बाराको हलखोरिया जंगलमा तपस्या गरेर चर्चा कमाएका तपस्वी रामबहादुर बमजन पक्राउ परे। कोशीको सभामुखमा राप्रपाका अमरबहादुर विष्ट निर्विरोध निर्वाचित। शहीदको विवरण सच्याउने र थप शहीद घोषणा गर्ने सरकारको निर्णय। चुनाव हारेकालाई राष्ट्रिय सभामा ल्याउने कुरा व्यवस्थामाथि गम्भीर प्रहार भएको रवि लामिछानेको आरोप। गण्डकी विश्वविद्यालयमा बेथिति डिनसँगै रजिस्टर र परीक्षा नियन्त्रक विरुद्ध अख्तियारमा 4वटा उजुरी। गायिका ज्योति मगर विरुद्ध भद्दा मजाक नगर्न गायिका एलिना चौहानको आग्रह। प्रमोद खरेलले ल्याए भ्वाइसकी रोजिनासँग तिम्रो साथ दिन नयाँ गीत युट्युबको ट्रेन्डिङमा। पोखराको प्याराग्लाइडिङ शुल्क ह्वात्तै घट्यो, 12,000बाट घटेर 3,000मा पुग्यो। फ्रान्सको प्रधानमन्त्रीमा 34 वर्षका ग्रेबियल एटल नियुक्त। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केही उद्योगहरूको टिओडीको डेटा हराएको मिसप्लेस भएको हुन सक्ने बताएका छन्। तर त्यो डेटा नभए पनि प्राधिकरणले काटेको छुट बिलको महसुल उठाएर छाड्ने अडान पनि उनले लिएका छन्। संसदको भौतिक पूर्वाधार समितिमा मंगलबार बोल्दै उनले भने, टिओडीको डेटामा 20 घण्टाभन्दा बढी लिएको छ कि छैन भन्ने देखिन्छ। त्यो भेरिफाई गर्नलाई टिओडी हुन सक्छ। धेरै मिटरहरूको टिओडीको डाटा पनि हामीले डाउनलोड गरेर राखेका छौँ। कतिपयको मिसप्लेस भएको हुन सक्छ। टिओडी हेरेरै कति समय विद्युत उपयोग गरेको हो थाहा पाउन सकिन्छ, उनले भनेका थिए। विभिन्न प्रयोजनका लागि टिओडी डाउनलोड गर्नुपर्छ, यसको एनालाइसिस गर्नुपर्छ उनले भने। तर टिओडी मिटरको एकमात्र उद्देश्य कुन समयमा कति विद्युत उपयोग गर्ने त्यो हेर्न समयअनुसार बिलिङ गर्ने हो। सरकारले विद्युत प्राधिकरणले महसुल नतिर्ने ठूला उद्योगहरूको काटिएको विद्युतलाई जोड्न निर्देशन समेत दिएको छ। मन्त्री परिषदको बैठकले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद छानबिन गरी प्रतिवेदन पेश गर्न समिति गठन गरेको हो। पूर्व न्यायाधीश गिरीशचन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा सहसचिव रहेको 3 सदस्यीय समिति गठन गरेको सरकारकी प्रवक्ता रेखा शर्माले बताएकी छिन्। प्रहरीले तपस्वी रामबहादुर बमजनलाई पक्राउ गरेको छ। बाराको हलखोरिया जंगलमा तपस्या गरेर चर्चा कमाएका बमजनलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतले बताएका छन्। बमजनको आश्रमबाट आनेसहित 4 जना सम्पर्कविहीन भएको उजुरी परेपछि प्रहरीले लामो समयदेखि उनलाई खोजिरहेको थियो। बमजनको सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका स्थित बाडेगाउँ र सिन्धुपाल्चोकको आश्रममा यसअघि छापा मारेको थियो। कोशी प्रदेशको सभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद अमरबहादुर विष्ट निर्विरोध निर्वाचित भएका छन्। प्रदेशको सभामुखका लागि विष्टको मात्र उम्मेदवारी परेको थियो। प्रदेशसभा बैठकमा उपसभामुख सिर्जना दनुवारले विष्ट निर्विरोध निर्वाचित भएको घोषणा गरेकी थिइन्। उनको प्रस्तावकमा राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौला र समर्थकमा प्रेमराजा थाम्सुहाङ रहेका थिए। निर्वाचित भएपछि सभामुख विष्टले सबै दलका सँग समन्वय गरेर काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। गएको साउन 16 गते बाबुराम गौतमको सभामुखबाट राजीनामा दिएपछि यो पद रिक्त रहेको थियो। सरकारले मन्त्री परिषदबाट विभिन्न मितिमा शहीद घोषणा भएका र विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले शहीदहरूको विवरण सच्याउनुका साथै नेपाल राजपत्रमा प्रकाशन हुन छुट भएका शहीदहरूको नाम प्रकाशन गर्ने तथा थप शहीद घोषणा गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। उनले भनिन्, नेपाल सरकारको मन्त्री परिषदबाट विभिन्न मितिमा शहीद घोषणा भएका र विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने, नेपाल राजपत्रमा प्रकाशन हुन छुट भएका शहीदहरूको नाम प्रकाशन गर्ने र थप शहीद घोषणा गर्ने सरकारले निर्णय गरेको छ। पोखरामा प्याराग्लाइडिङ उडानको शुल्क ह्वात्तै घटेको छ। अहिले कम्पनीले 3 देखि 6 हजार रुपियाँमा उडान थालेका छन्। यो शुल्क केही दिन अघिसम्म 12,000 रुपियाँ थियो। प्याराग्लाइडिङ उडानमा एकद्वार प्रणाली लागू गर्ने वा प्रतिस्पर्धात्मक रूपमा व्यवसाय गर्न दिने भन्ने विषयमा विवाद बढ्दै जाँदा केही दिन अघि प्याराग्लाइडिङ उडान रोकिएको थियो। नेपाल हवाई खेलकुद संस्था ना प्याराग्लाइडिङ कम्पनी र पाइलटबीच विवादका कारण झन्डै 2 सातासम्म उडान अवरुद्ध भएको थियो। खुला बजार नीति अनुसार व्यवसायीले मूल्य तोकेर उडान गर्ने सहमतिपछि उठान शुल्क घटेको थियो। यात्रु तान्ने होडमा कतिपयले 3,000 रुपियाँसम्ममा पनि उडान गरिरहेको व्यवसायीले नै बताएका छन्।
गण्डकी विश्वविद्यालय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरामा 4वटा उजुरी परेका छन्। उजुरीहरू विश्वविद्यालयका विभिन्न कार्यनीति तथा कानुन विपरीतका निर्णयहरूप्रति लक्षित छन्। गण्डकी विश्वविद्यालय सञ्चालनका लागि बनेको विश्वविद्यालयको ऐन अन्तर्गतको गण्डकी विश्वविद्यालय संगठन र शैक्षिक प्रशासन नियमावली 2070 विपरीत नै डिन, रजिस्ट्रार र परीक्षा नियन्त्रण नियुक्ति गरिएको जिकिरसहित उजुरी परेको हो। डिन नियुक्त विषयमा दुईवटा, विश्वविद्यालयका रजिस्ट्रार विरुद्ध एउटा र परीक्षा नियन्त्रक विरुद्ध अर्को उजुरी परेको अख्तियार स्रोतले पुष्टि गरेको छ। विश्वविद्यालय ऐन तथा गण्डकी विश्वविद्यालय संगठन तथा शैक्षिक प्रशासन नियमावली 2070 को परिच्छेद 19 को दफा 49 मा रजिस्टरको व्यवस्था गरी निजको योग्यताको अनुभवको व्यवस्था उल्लेख गरेको छ। नियमावलीको नियममा रजिस्टरको पदमा नियुक्त हुनका लागि कम्तीमा स्नातकोत्तर गरेको, कम्तीमा 10 वर्ष अनुसन्धान वा अध्ययन अध्यापन गरेको वा व्यवस्थापकीय पदमा कम्तीमा 5 वर्षको अनुभव भएको हुनुपर्नेछ। तर उल्लेखित नियमको दफामा 2 मा उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि यस विश्वविद्यालयको वरिष्ठ प्रशासकको रूपमा 4 वर्ष काम गरेको व्यक्ति रजिस्ट्रारका लागि योग्य मान्नेछ भन्ने स्पष्ट कानुनी व्यवस्था रहेको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर फर्चुट आयोगका 3 पदाधिकारी विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदनका लागि मुद्दा दायर गरेको छ। विशेष अदालतले गरेको फैसलामा बिगो र जरिमाना माग दाबी गरिए बमोजिम नभएको भन्दै आयोगले सर्वोच्चमा पुनरावेदन मुद्दा दायर गरेको हो। विशेष अदालतले गत असार 5 गते कर फर्चुट आयोगका अध्यक्ष लम्बध्वज महत, सदस्यहरू उमेश ढकाल र चुडामणि शर्मा ढकाललाई कर फर्चुट आयोगमा रहेर काम गर्दा राजस्व चुहावट गरी भ्रष्टाचार गरेको अभियोगमा दोषी ठहर गरेको थियो। उनीहरूलाई अख्तियारले 11 अर्ब 2 करोड 33 लाख 20 हजार 385 बिगो माग दाबी गरे पनि विशेष अदालतले 4 अर्ब 86 करोड 81 लाख 75,380 रुपियाँ बराबरको मात्रै बिगो कायम गरेको भन्दै फैसला त्रुटिपूर्ण भएको अख्तियारले बताएको छ। कर फर्चुट कार्यप्रणाली 2071 उल्लेख गरेको कर निर्धारण तथा फर्चुटका आधारमा कर निर्धारण तथा फर्चुट नगरेको सम्बन्धमा प्रमाणको विश्लेषण नै नगरी विशेष अदालतले फैसला गरेको त्रुटिपूर्ण रहेको आयोगको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनाव हारेकालाई राष्ट्रिय सभामा ल्याउने कुरा व्यवस्थामाथिकै प्रहार भएको उल्लेख गरेका छन्। प्रतिनिधि सभामा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले यस्तो बताएका हुन्। प्रतिनिधि सभादेखि पालिकासम्मको चुनावसम्म हारेकालाई राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बनाएको भन्दै संसदीय समितिमा उनले टिप्पणी गरे। यो विषयले राजनीतिक व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको उनको भनाइ छ। सभापति लामिछानेले राष्ट्रका लागि भन्दा पनि राजनीतिक पार्टीका लागि काम गर्ने मान्छेलाई राष्ट्रिय सभामा छान्ने कुरा रोक्नुपर्ने बताए। यो राजनीतिक प्रणालीमाथिको गम्भीर प्रहार भएको उनको दावी छ। राज्यका सबै जिम्मेवार निकायमा योग्यताको आधारमा चयन गर्नुपर्ने उनको प्रस्ताव समेत छ। उफ्रिएर नाच्दा स्टेज भाँचिएर गायिका ज्योति मगर लडेको घटनाको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल छ। यसलाई लिएर धेरैले ज्योतिलाई मजाक पनि गरिरहेका छन् भने कतिले कमसल स्टेज बनाएको भन्दै आयोजकमाथि आक्रोश पोखेका छन्। यस्तोमा गायिका एलिना चौहानले ज्योति मगरको पक्षमा आफ्नो धारणा राखेकी छन्। उनले ज्योतिलाई भद्दा मजाक र गाली गलौज नगरिदिन आग्रह गरेकी छन्। दुर्घटनालाई मजाकको हिस्सा बनाउनु गलत रहेको भन्दै एलिनाले कुनै पनि साङ्गीतिक कार्यक्रममा दुर्घटना हुनु नदिनुतर्फ जिम्मेवार र गम्भीर बन्न आयोजकलाई सुझाव समेत दिएकी छिन्। उनी लेख्छिन्, मैले पनि भर्खरै भिडियो भाइरल भएपछि थाहा पाएँ, इलामको माई नगरपालिकामा आयोजित 13 कुने सिमसार महोत्सवमा ज्योति दिदीले आफ्नो प्रस्तुति दिँदै गर्दा स्टेजमा केही कमजोरी देखियो र दिदी अस्थिर भएर स्टेजमै लड्नु भएछ। अत्यन्तै दुःख लाग्यो। म एक कलाकार भएको हिसाबले कार्यक्रममा आफू अघिका दर्शकलाई रुझाउन अघि उहाँहरूको ध्यान आफूप्रति खिच्न कति कठिन छ त्यो मैले मजाले महसुस गर्न सक्छु। उक्त भिडियोलाई लिएर कति मानिसले भद्दा मजाक गरेको पाएँ, त्यो धेरै गलत रहेको उनको ठहर छ। गायक प्रमोद खरेलले the voice of Nepal season 5 की प्रतिस्पर्धी रोजिना बस्नेतसँगको सहकार्यमा तिम्रो साथ बिना गीत ल्याएका छन्। भोइस अफ नेपालको जारी सिजनमा टप 11बाट बाहिरिएकी रोजिनालाई कोच प्रमोद खरेलले उनको गायकीबाट प्रभावित भएर गीत उपहार दिने घोषणा गरेका थिए। सोही अनुसार सोमबार प्रमोदले रोजिनासँगको उक्त गीत सार्वजनिक गरेका हुन्। गीतमा शब्द तथा सङ्गीत अर्जुन पोखरेलको छ भने एरेन्ज अविनाश पासवानले गरेका हुन्। प्रमोद र रोजिना फिचर प्रेमभावको गीतको भिडियोलाई अर्जुन तिवारीले निर्देशन गरेका हुन्। भिडियोमा रोशन विश्वकर्माको कोरियोग्राफी, बुद्ध थापाको छायाङ्कन र मिलन विश्वकर्माको सम्पादन तथा कलर संयोजन छ। दिपा सिटौला निर्माता रहेको गीत प्रमोद खरेलले युट्युब च्यानलमा रिलिज गरिएको छ। यो गीत अहिले युट्युबको नेपाल ट्रेन्डिङमा समेत परेको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको प्रधानमन्त्रीमा 34 वर्षका ग्रेभियल एटेल नियुक्त हुनुभएको छ। आधुनिक फ्रान्सको सबैभन्दा कम उमेरको प्रधानमन्त्री बनेका बीबीसीले जनाएको छ। फ्रान्समा यसअघि सन् 1984मा 37 वर्षका लरेन्ट फाबियस प्रधानमन्त्री नियुक्त भएका थिए। फ्रान्समा अप्रवासीको विषयमा राजनीतिक विवाद बढ्दै जाँदा प्रधानमन्त्री एलिजाबेथ बोर्नले आफ्नो पदबाट राजीनामा दिएको छ।
एलिजाबेथले बोनको राजीनामा स्वीकृत गरेको फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले आफू पछिको राष्ट्रपतिको बलियो उम्मेद्वार मानिएका एटललाई प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। एटल यसअघि शिक्षा मन्त्री भएका थिए। फ्रान्सको संसदमा सकारात्मक प्रभाव पारिरहेका एटलले गठन गर्ने सरकारमा प्रभावकारी व्यक्तिहरू मन्त्रीमा छनौट हुन सक्ने फ्रान्सका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अब खेल समाचार। सुर्खेतमा चलिरहेको 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमी फाइनल समीकरण पुरा भएको छ। लिग चरणको अन्तिम खेलमा गण्डकी प्रदेशले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराएसँगै सेमी फाइनल समीकरण पुरा भएको हो। गण्डकीले पहिलो सेट 25-21, दोस्रो सेट 25-21 र तेस्रो सेट 25-21 जित्यो। गण्डकी समूह बीको उपविजेता बन्यो। यसअघि अर्को खेलमा कोशी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल पुलिस क्लब सेमी फाइनलमा पुगेको छ। पुलिसले पहिलो सेट 25-15, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-11 जित्यो। पुलिस समूह ए को उपविजेता बन्यो। एपीएफ र आर्मी यसअघि नै सेमी फाइनलमा पुगिसकेका छन्। एपीएफ समूह ए र आर्मी समूह बी को विजेता बनेको थियो। प्रतियोगितामा यी दुई टोली अपराजित हुन्। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।